And welcome to Global Entertainment, जहाँ हामी तपाईहरूलाई एन्टरटेनमेन्ट वर्ल्डमा साताभरि भएका गतिविधिहरूको जानकारी दिने गर्दछौँ। साथमा एकजना सेलिब्रेटीको प्रोफाइल र यो हप्ता कुन कुन फिल्म रिलिज हुँदैछ त्यसको जानकारी पनि दिने गर्दछौँ। Let's start our show with our first segment, program highlights. आजको ई न्युजमा हामीसँग राजधानीमा सम्पन्न भएको फिल्मको ट्रेलर रिलिज, पुराना फिल्मलाई डिजिटलाइजेसन प्रोसेसमा लैजान सुरु र फिल्म 17 गतेको साङ्गीतिक टुर लगायत विभिन्न न्युजहरू रहेका छन्। So let's take a look at our next segment, E News. युवा स्टार प्रदीप खड्का अभिनीत फिल्म लिलीबिलीको अफिसियल ट्रेलर सार्वजनिक भएको छ।
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
मंगलबार काठमाडौँमा पत्रकारहरूलाई देखाएपछि यो फिल्मको ट्रेलर युट्युबबाट सार्वजनिक गरिएको हो। दुई गीत सार्वजनिक भएसँगै एकाएक चर्चामा आएको यो फिल्मको ट्रेलर धेरैका लागि प्रतीक्षामा थियो। हजारौं युवतीको ढुकढुकी बनेका प्रदीपको यो फिल्मको ट्रेलरले उचाइ पाउनेमा निर्माण पक्ष ढुक्क छन्। निर्माण युनिटले रोमान्स, प्रेम, बिछोड र एक्सनका दृश्यहरू समेटेर फिल्मको ट्रेलर ल्याएको हो। प्रदीप र नवनायिका जसिता गुरुङको प्रेममा अभिनेता अनुप विक्रम शाही भिलेन बनेका छन्। ट्रेलरमा अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री प्रियंका कार्कीलाई सस्पेन्स शैलीमा प्रस्तुत गरिएको छ। प्रेम कथामा आधारित एउटा पूर्ण फिल्म हेर्न चाहने दर्शकका लागि निर्देशक मिलन चाम्सले गतिलो प्याकेज लिएर आएको ट्रेलर हेर्दा महसुस गर्न सकिन्छ। चैत 30 गतेबाट देशैभर प्रदर्शनमा आउन लागेको फिल्ममा मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश चाम्स लगायतका कलाकारहरूको पनि अभिनय छ। लिलीबिली स्कटल्यान्डसँगै नेपाल, लन्डन र टर्कीको इस्तानबुलमा छायाङ्कन गरिएको हो। युथ जेनेरेसन लभ स्टोरी भनिएको फिल्म रेगुलर लभ स्टोरी जस्तो पनि नभएको निर्देशक चाम्स बताउँछन्। काफिया फिल्म्स, सुदीप खड्का प्रोडक्सन र चाम्स एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लिलीबिलीमा गोविन्द शाही, सुदीप खड्का र निर्देशक चाम्सको लगानी छ। त्यसैगरी चैत 9 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म 17 गतेको कमेडी ट्रेलर सार्वजनिक भएको छ।
स्कर्ट लाउन पाए कि नपाए? Bye bye.
सरको कारणले पनि त हाम्रो क्वार्टरको खाट भाँचा छ कतिपटक।
गत शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको ट्रेलरमा फिल्मका अधिकांश कलाकारलाई समावेश गरिएको छ। प्रदीप भट्टराईको निर्देशन रहेको फिल्मको ट्रेलरमा कमेडी भरपूर छ। रूपै मोहनी र पिरतीको बर्को गीत रिलिज भएपछि धेरैका लागि 17 गतेको ट्रेलर प्रतीक्षामा थियो। फिल्ममा अभिनेता पल शाहले पहाडिया युवक र अभिनेत्री आँचल शर्माले मधेसी युवतीको भूमिका निर्वाह गरेका छन्। पल र आँचलको विवाहमा बाधक बन्ने अरू पात्रहरूको वरिपरि फिल्म घुमेको छ। पहिलो पटक अभिनेत्री प्रियंका कार्की प्रहरी इन्सपेक्टरको भूमिकामा देखिँदैछिन्। अभिनेता दीपक राज गिरीसँग उनको जोडी बाँधिएको छ। यस्तै हास्य कलाकार हरिवंश आचार्यको श्रीमतीको भूमिकामा हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौला प्रस्तुत छिन्। छोराको भूमिकामा पल छन्। ट्रेलरमा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई केही युवतीहरूसँग रोमान्टिक मुडमा देख्न सकिन्छ। नेपाल चलचित्र विकास बोर्डले पुराना नेपाली फिल्मलाई संरक्षण र सुरक्षित गर्ने उद्देश्यले डिजिटलाइजेसन र रिस्टोरेसन गर्ने भएको छ। बोर्डको 2074 पुस 24 गते अध्यक्ष निकिता पौडेलको अध्यक्षतामा बसेको बैठकले यस्तो योजनाको निर्णय गरेको हो। निर्णयले आमासहित 12वटा नेपाली फिल्मलाई पहिलो चरणमा डिजिटलाइजेसन गर्न लागेको हो। पुराना रिल प्रविधिबाट बनेका फिल्महरू खुइलिएर तथा नष्ट भएर जान सक्ने भएकोले त्यसलाई नयाँ डिजिटल प्रविधिमा रूपान्तरण गरी संरक्षण गर्न लागि अध्यक्ष निकिताले जानकारी दिइन्। पुराना फिल्मलाई डिजिटलाइजेसनको प्रक्रियामा लैजान विकास बोर्डले यसअघि नै एउटा समिति बनाएको थियो।
समितिले पुराना फिल्महरूलाई क्रमशः डिजिटलाइजेसन प्रक्रियामा लैजान सिफारिस गरेको छ। डिजिटलाइजेसन भएपछि सबै 16 mm र 35 mm का फिल्महरू अब 2K र 4K फर्म्याटमा हेर्न सकिन्छ।
अहिले चलचित्रको प्रचारका लागि साङ्गीतिक टुर गर्ने क्रम बढेको छ। यही क्रममा गीत सङ्गीत र ट्रेलरको कारण चर्चामा रहेको चलचित्र शत्रु गतेको युनिट पनि साङ्गीतिक टुरमा निस्कने भएको छ। स्थानीय पत्रकार र दर्शकसँग भेटघाट गर्ने उद्देश्यले यो टुरको आयोजना गर्न लागेको फिल्म युनिटले बताएको छ। रुसलान मह शत्रु गते यात्रा 2074 नाम दिएको यो टुरमा कलाकार हरिवंश आचार्य, किरण केसी, शिवहरि पौडेल, पल शाह, आँचल शर्मा र जुनु रिजाल काफले सहभागी हुने भएका छन्। यो टुर फागुन 23 गतेदेखि 30 गतेसम्म चल्नेछ। सेड्युल अनुसार 23 गते हेटौँडा, 24 गते नारायणगढ, 25 गते बुटवल, 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक र 30 गते इटहरीमा हुनेछ। मह संचारको ब्यानरमा निर्माण भएको चलचित्रलाई किरण केसीले प्रस्तुत गरेका हुन्। चलचित्रमा हरिवंश आचार्यको कथा छ। प्रदीप भट्टराई चलचित्रका निर्देशक हुन्। चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन छ भने मित्र गुरुङको सम्पादन रहेको छ। चलचित्रमा दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माता रहेका छन्। यो चलचित्र चैत्र 9 गतेबाट रिलिज हुनेछ।
फागुन 25बाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र गाजा बाजाको टिम यति बेला मोफसल दौडमा छ। यो चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा पोखराबाट यसको प्रचार प्रसार सुरु गरिएको हो। चलचित्रका निर्देशक गणेश देव पाण्डे, अभिनेता अमर सुवेदी, रविन थापा लगायत अहिले मोफसलमा छन्। शनिबार पोखरा र आइतबार बुटवल, नारायणघाट र हेटौडामा यो चलचित्रको टिमले पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। भेटघाटका क्रममा निर्देशक गणेश देव पाण्डेले यो पारिवारिक र हास्य प्रधान चलचित्र भएको बताए। चलचित्रको ट्रेलरमा बीप गरिएको बारे पत्रकारले सोधेको प्रश्नमा निर्देशक पाण्डेले सिनेमामा त्यस्ता कुराहरू नरहेको बताएका छन्। गाजा बाजाले दर्शकलाई हँसाउने र पूर्ण मनोरञ्जन दिने पनि निर्देशक पाण्डेले बताए। पोखराबाट सुरु भएको मोफसल यात्रा पूर्व दमकमा पुगेर सम्पन्न हुनेछ। निर्देशक पाण्डेका अनुसार गाजा बाजाको सोमबार विराटनगर र दमक, मंगलबार धरानमा पत्रकार भेटघाट राखिएको थियो। एक वर्षसम्म अदालतमा मुद्दा लडेको चलचित्र गाजा बाजा अदालतबाट मुद्दा जितेर दर्शकमाझ आउन लागेको हो। यसलाई दिपेन्द्र रेग्मी र गोमा विष्ट थापाले निर्माण गरेका हुन्। चलचित्र पारिवारिक भएकाले सबैले सँगै बसेर हेर्न मिल्ने निर्माता रेग्मीले बताए। गाजा बाजालाई सँगै बसेर हेर्दा अभिभावकदेखि सन्तानसम्मले सकारात्मक सन्देश पाउने पनि निर्माता रेग्मीले जानकारी गराए। निर्माता गोमाका अनुसार अहिले नेपालमा करिब 18% युवा विभिन्न लागु औषध तथा दुर्व्यसनीमा फसेकाले यो चलचित्रले अरूलाई त्यो मार्गमा लाग्नबाट जोगाउने र दुर्व्यसनीमा फसिसकेकालाई पुनः यो नशा छोडेर पूर्व जीवनशैलीमा फर्कन समेत प्रेरित गर्ने बताइन्। यो चलचित्रमा सुशील सितौला, वर्षा शिवाकोटी, अनुप शर्मा, रविन थापा, उद्धव भट्टराई, अम्बर सुवेदी, रक्षा श्रेष्ठ, जीवन भट्टराई, गोपाल अर्याल, कुबेर सुब्बा लगायतका कलाकारको अभिनय छ। चलचित्रको छायाङ्कन यकोपो रासले, सङ्गीत निक एन्ड जटा, सम्पादन लोकस बज्राचार्य, ध्वनि अमित श्रेष्ठको छ। यो चलचित्र हास्य जनरामा तयार गरिएको पनि निर्माण पक्षले जनाएको छ।
नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय हास्य टेलिश्रृङ्खला जिरे खुर्सानीबाट यसका मास्टरमाइन्ड जितु नेपाल अलग भएका छन्। उनी यस टेलिश्रृङ्खलाका निर्देशक, लेखक तथा प्रमुख कलाकार थिए। आर्थिक तथा अन्य कारणले काम गर्ने वातावरण नभएपछि छाडेको उनले बताएका छन्। आफ्नो व्यस्तताका बीच समय निकाल्नु पर्ने तर पैसा आउने सुनिश्चितता नहुने उनले भने। त्यसैले चाहेर पनि यसलाई निरन्तरता दिन सकिन। मिडिया हबले समयमा पैसा दिन नसकेर विगतमा पनि लामो समय जिरे खुर्सानी बन्द भएको थियो। तर पुरानो पैसा चुक्ता गर्ने र अब पैसाको समस्या आउन नदिने भनेर आश्वासन पाएपछि 25 हप्ता अगाडिदेखि जितुले जिरे खुर्सानीलाई पुनः अघि बढाएका थिए। तर मिडिया हब पुरानै समस्यामा देखेको जितुले बताए। उहाँहरू अहिले पनि आर्थिक समस्याबाट माथि उठ्न सक्नु भएको रहेनछ उनले भने। उहाँहरूले समयमा पैसा दिन नसक्दा मैले कलाकारहरूलाई पारिश्रमिक दिन सकिनँ। जितुले उदाहरण दिँदै भने, बिना पैसाले मैले राजाराम पौडेल जस्ता दिग्गज कलाकारहरूलाई कसरी काम गराउन सक्छु। जितुले छाडे पनि मिडिया हबले कार्यक्रमलाई निरन्तरता दिनेछ।
पहिले सहायक निर्देशकको रूपमा रहेका नीरज नेपालले यसको निर्देशन गर्नेछन्। आगामी हप्ताबाट निर्देशन सल्लाहकार भनेर जितुको नाम आउनेछ, तर उनले काम गर्न छाडिसकेका छन्। जितुले मिडिया हबसँग जिरे खुर्सानी निर्माणका लागि आगामी असारसम्मको सम्झौता गरेका थिए। सोही सम्झौता बमोजिम उनको नाम असारसम्म आउने भएको हो। जिरे खुर्सानी छाडे पनि टेलिभिजनमा काम गर्ने उनको चाह अझै मरेको छैन। त्यसैले 3-4 महिनापछि नयाँ सोचका साथ नयाँ कार्यक्रम लिएर आउने उनको योजना छ। यद्यपि उनी मिडिया हबसँग भने अगाएका छन्। भविष्यमा प्राइभेट च्यानलबाट राम्रो अफर आयो भने त्यतैतिर लाग्न सक्छु उनले भने, तर पुरानो ढर्राको सिरियल भन्दा नयाँ खालको कार्यक्रम उत्पादन गर्ने सोचिरहेको छु। जितु अहिले देशभित्रका महोत्सव तथा देश बाहिरका स्टेज सोहरूमा व्यस्त छन्। उनी बुधबार नै 2 दिनका लागि कतार गइसकेका छन्। कतारबाट फर्कनासाथ लुगा पनि नफेरी हङकङ जाने कार्यक्रम छ। हङकङबाट फर्किएपछि उनी रामकहानी फिल्मको बाँकी सुटिङमा व्यस्त हुनेछन्। त्यो सिध्याएर छक्का पन्जा 3 को स्क्रिप्टमा लाग्नेछन्। छक्का पन्जा 3 को स्क्रिप्ट दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल मिलेर लेख्दैछन्। जिरे खुर्सानीले उनलाई मुन्द्रेको नामले चिनाएको थियो। अहिले पनि स्टेज कार्यक्रमहरूमा उनलाई त्यही क्यारेक्टरको बढी डिमान्ड आउने गरेको छ। हास्य कलाकारहरूका लागि टेलिभिजन कार्यक्रम आवश्यक भए पनि पछिल्लो समय टिभीका दर्शकहरू घटेको जितुको बुझाइ छ। पहिले पहिले तितो सत्य मिरिबासै जिरे खुर्सानी छुट्ला भनेर 9 बज्नासाथ दर्शकहरू टिभीको अगाडि बस्थे। उनी भन्छन्, अहिले कसले टिभी हेर्छ, सबैले पाएक पर्ने समयमा युट्युबमा हेर्छन्। मेरै कार्यक्रम पनि प्रत्येक एपिसोड 2 लाखभन्दा बढीले युट्युबमा हेर्ने गरेका थिए। हास्य टेली श्रृङ्खलाहरूलाई दिगो बनाउनका लागि टिभी च्यानल, कार्यक्रम उत्पादन गर्ने एजेन्सी र कलाकारहरू तिनै पक्ष बसेर नयाँ नीति र नयाँ सोचका साथ अघि बढ्नुपर्नेमा उनले जोड दिए। हामी कहाँ एउटा सिरियल प्रसारण भइरहँदा देशमा कुनै घटना घट्यो भने त्यसलाई काटेर दिन थाल्ने प्रचलन छ। उनले भने, अन्यत्र त्यस्तो हुँदैन।
After E-News, we have came to our next segment, Celebrity Profile. र आजको सेलिब्रिटी प्रोफाइलमा हामीसँग भर्सटाइल पर्सनालिटी क्यारी गरेका एक्टर दयाहाङ राई रहेका छन्। So let's know more about him in our next segment, Celebrity Profile. Nepali film इन्डस्ट्रीका एक भर्सटाइल एक्टरका साथै डिफरेन्ट पर्सनालिटी क्यारी गर्ने एक्टर हुन् एक्टर दयाहाङ राई।
पुरै जिल्लामा 8000 भोट होला।
एकै ठाउँको हो, हालतालको मान्छे हुन्छ।
उनलाई नेपाली फिल्म वर्ल्डका एक्टरका साथसाथै डिरेक्टर एन्ड प्ले राइटर भनेर पनि चिनिने गरेको छ। थिएटर पर्फर्मरबाट एक्टिङ करियर सुरु गरेका उनी अहिले नेपालकै एक सफल एन्ड मोस्ट पपुलर एक्टरको रूपमा पनि परिचित छन्। उनको जन्म विक्रम सम्वत 2037 वैशाख 1 गते आइतबारको दिन नेपालको भोजपुर जिल्लामा भएको थियो। उनी परिवारका सिङ्गल चाइल्ड भने होइनन्। उनीसँगै उनका दुई बहिनी र एक दाजु विदुर लामिछाने राई छन्। एक मिडल क्लास फ्यामिलीमा जन्म लिएका राई सानैदेखि फिल्म्स, प्ले एन्ड प्ले राइटिङमा रुचि राख्दथे। थिएटर, ड्रामा तथा टेलिभिजन सिरिज युवा, दलन र हाम्रो टिमबाट करियरमा हाइट लिएका एक्टर हुन् दयाहाङ राई। फिल्म अनागरिक 2006 पहिलो फिल्म हो जसले थिएटर एक्टरबाट राईलाई नेपाली फिल्म एक्टरको रूपमा चिनाउन मद्दत गर्यो। त्यसपछि उनले लगातार सक्सेस हासिल गरेका फिल्म हुन् दास ढुङ्गा 2009, लुट 2012, छड्के 2013, बदशाला 2013, कर्कस 2013, झोले 2014, कबड्डी 2013 र यसकै सिक्वल कबड्डी कबड्डी 2015, टलकजङ भर्सेस टुल्के 2014 र सम्बोधन 2014 हुन्। जसमध्ये चारवटा फिल्म्समा उनी डिरेक्टरका साथै उनका एक मिल्ने साथी रामबाबु गुरुङसँग मिलेर काम गरेका थिए। यी फिल्म्सबाट उनले अवार्ड्स पनि हासिल गरेका छन्, जसमध्ये वर्ष 2009मा फिल्म दास ढुङ्गाबाट उनी बेस्ट सपोर्टिङ एक्टरका रूपमा अवार्डेड भएका थिए भने वर्ष 2014मा फिल्म सम्बोधन र वर्ष 2015मा फिल्म कबड्डी कबड्डीबाट बेस्ट एक्टरको रूपमा अवार्ड हासिल गरेका थिए। एक्टर दयाहाङ राईलाई उनको एक्टिङ करियर अझै सफल बन्दै जाओस्, हाम्रो पनि शुभकामना। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्यो? Do send me your feedbacks. यति भन्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Bye bye, take care and keep watching Global View TV.